नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल। उहाँसँग आज हामी सरकारले फागुन 21 गतेको लागि निर्वाचनको मिति तय गरेको छ, तर उक्त मितिमा निर्वाचन हुने वा नहुने भन्ने विषयमा राजनीतिक दलहरू र उनीहरूले जसरी आफ्ना धारणाहरू बाहिर ल्याइराखेका छन् त्यसले केही असहज खालको स्थिति निम्तने हो कि भन्ने एउटा आशंका बढाउँदै लगेको छ। नेकपा एमाले संसदको पुनर्स्थापना भनिराखेको छ, तर उसको संसदको पुनर्स्थापनाको माग त्यो निर्वाचनतर्फ माहौल निर्माणमा बाधक बन्ने आशंका व्यक्त भइराखेका छन्। यद्यपि कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायत अन्य शक्तिहरू भने निर्वाचनकै पक्षमा देखिएका छन्। यो अवस्थामा फागुन 21 कै निर्वाचन सुरक्षाको कोणले, राजनीतिक कोणले, जेनजी बीच, जेनजी समूह, जेनजी अगुवा वा सरकार निर्माणमा जो सक्रिय देखिएका थिए उनीहरूको एक प्रकारको जुन असन्तुष्टि आइराखेको छ, यो अवस्थामा कसरी सम्भव होला? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँले हालसालै मात्रै पनि प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो। खासमा के छ अहिले सरकारको जुन एमालेको जुन प्रतिक्रिया आइराखेको छ, कङ्ग्रेस जसरी हिजो मात्रै बोल्यो, सरकारसँग सरकारको धारणा चाहिँ यो जुन जेनजीहरूकै प्रतिनिधि एक तरिकाले कुरा गरिराखेका छन्, सरकारकै जो मन्त्री प्रधानमन्त्री उहाँहरूसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ स्थिति के छ? उहाँहरूको मनोबल चाहिँ होइन फागुन 21मै निर्वाचन गर्न सकिन्छ कि भन्ने छ कि, अथवा अलिक सार्ने भन्ने छ कि, अथवा त्यो दृढता चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
यस्तो छ, अब उहाँहरूको मुखबाट सार्ने भन्ने चाहिँ छैन। हामीले बाहिरी माहौल हेर्दाखेरि तपाईँहरूले फाउन 21मै निर्वाचन गर्न चाहिँ त्यति सम्भव छैन होला, त्यसको विषयमा चाहिँ दलहरूसँग सल्लाह गर्नुहोला भन्ने राय दिने हो, होइन। अब दलहरूसँगको सल्लाह पनि कस्तो भइदियो भनेदेखि अब पर जान पनि नसक्ने दलहरू अनि यो सरकारसँग धेरै नजिक हुन पनि नसक्ने परिस्थिति त्यो छ। अब सरकार पनि परिस्थितिको उपज हो, कुनै नियमित प्रक्रिया त होइन, परिस्थितिको उपज हो। त्यसलाई दलहरूले आत्मसात गरेर यो परिस्थितिको उपज हो, त्यसमा हामीले आत्मसात गर्नुपर्छ र फेरि चाहिँ संवैधानिक प्रक्रियालाई संसदलाई चाहिँ लयमा फर्काउनुपर्छ भन्ने दलहरूको कमिटमेन्ट हुँदाखेरि त निर्वाचन तपाईँको फागुन 21मा असम्भव छैन। हेर्नुहोस्, एक खालको इन्टरनल भित्री रूपमा दलहरू त्यो विषयमा कन्भिन्स पनि छन्। किन कन्भिन्स छन् भने जसले जे भने पनि आज गएर तपाईँको ल यो सरकार उठेर हिँड्यो भने यो सरकार त तपाईँको चाहिँ हिजो ठाउँ खाली भाटामा गएर बस्या त हो नि, होइन। त्यो परिस्थितिमा आज गएर कुर्सीमा बस्न सक्ने हैसियत या हिम्मत सायदै गाह्रै छ, त्यति सजिलो छैन, होइन।
अहिले यहाँ आफैले हेर्दै गर्दाखेरि चाहिँ जस्तो जेनजीकै केही अगुवाहरू चाहिँ निर्वाचनभन्दा पनि आफ्ना माग पुरा गर्नुलाई चाहिँ प्राथमिकता बताइराखेको देखिन्छ। नेकपा एमाले अहिले पनि संसद पुनर्स्थापनालाई चाहिँ आफ्नो प्राथमिक एजेन्डा र निर्वाचनलाई चाहिँ गौण, त्यो त्यसरी चाहिँ आफूलाई प्रस्तुत त्यसरी गरिराखेको छ, होइन?
बाहिर देखाउँदैछ, बाहिर देखाउँदैछ। यही दुईटालाई गरौँ पहिला, यही दुईटालाई गरौँ।
के छ, कुन चाहिँ अलि
जेनजीको चाहिँ के हो भने जेनजीको प्रतिनिधि भन्दा पनि जेनजीका विषयमा तपाईँ हामीले क्लियर के हुनुपर्छ भने त्यो एउटा उमेर समूहका मान्छेहरू जो चाहिँ तत्कालीन अवस्थामा चाहिँ एक खालको विद्रोह गरे, होइन त, एक खालको विद्रोह मानसिकता पैदा भयो र विद्रोह गरे। त्यो चाहिँ कुनै पार्टी बनाएर, हुल बनाएर या यो उमेर समूहको नेता फलानु बनाएर भनेर आएको होइन, हेर्नुहोस्, होइन। त्यसमा सबै क्लियर हुनुपर्छ, उनीहरू युनाइटेड होइन। अहिले पछाडि के आइदियो भने
तर सरकार बन्दै गर्दाखेरि प्रधानमन्त्रीकै खुट्टा ढोग्नेहरू चाहिँ गृहमन्त्रीको राजीनामा भनेर प्रधानमन्त्रीलाई अलिक असहज बनाइराखेको थियो बाहिरबाट हेर्दाखेरि चाहिँ।
केही न केही होला, त्यो देखिन्छ। अब केही न केही तपाईँको पछिल्लो आवरमा के भइदियो भने जस्तो 22, 23, 24 गतेको घटनालाई अलिकति हेऱ्यो भने 23 गते 24 गते आउने भनेको त कुनै तपाईँको मङ्गल ग्रहबाट चाहिँ जेनजी आएका त होइनन्, कोही पार्टीसँग संलग्न नभएका, कोही विविध पार्टीमा संलग्न भएका यिनै मान्छे नै हुन्, सबै पार्टीमा संलग्न भएका यिनै मान्छेको संलग्नता हो, त्योभन्दा बाहेक त कोही होइन, कसैले केही कुर्ली नै परेन। एक दोस्रो उनीहरूको असन्तुष्टि भनेको के हो भने यो आन्दोलनको पृष्ठभूमि भनेको चाहिँ कुशासन र भ्रष्टाचार नियन्त्रणको विषय हो। यो सरकारले भ्रष्टाचार नियन्त्रणको विषयलाई चाहिँ स्पष्टसँग सम्बोधन गर्न सकेका छैन। त्यसकारणले जेनजीका प्रतिनिधिहरूले चाहिँ त्यो भन्ने स्वाभाविक कुरा पनि हो, किनभने भ्रष्टाचार नियन्त्रणका लागि तपाईँको हिजो हामीलाई सबैलाई थाहा छ है, प्रहरीको हल्लारदेखि आइजिपी बनाउँदासम्मको तपाईँको चाहिँ घुसको डिलिङ, हल्लारदेखि एआइजीसम्मको सरुवाको डिलिङ, बढुवाको डिलिङ, होइन, खरदारदेखि मुख्य सचिवसम्मका डिलिङ, संवैधानिक निकायको नियुक्तिको डिलिङ, अदालतको न्यायाधीशका नियुक्तिको डिलिङ, होइन, ती सम्पूर्ण कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, थाहा छैन जस्तो गरेर बसेर मात्र त हो नि यहाँ पनि। त्यो कुराको चाहिँ कम्तीमा पनि त्यसको रेगुलारिटी चाहिँ कट होस् के काटियोस् होइन, त्यो डिलिङ त्यो सेटिङको चाहिँ रेगुलारिटी नियमितता चाहिँ भङ्ग होस् भन्ने सबैले चाहेको, त्यो हामीले पनि चाहेको होइन, त्यो 28 वर्षसम्मकाले मात्र चाहेन, हामीले पनि चाहेको है। त्यस कारणले गर्दा त्यो कुराको चाहिँ सरकारले तत्काल सम्बोधन गर्न सकेको छैन। मैले पनि पटक पटक
त्यो अहिले पनि जारी छ भन्न खोज्नु भयो त्यो चाहिँ अहिले?
अहिले पनि जारी छ होइन। त्यो तपाईँको सरकारमा बस्नेहरूको छैन, तर प्रशासनिक संयन्त्रहरूमा त जिउँदैछ त, कहाँनिर कसले डिस्टर्ब गरेको छ? एउटा तपाईँले त्यो जारी भन्दा पनि लामो समयदेखि देश, तपाईँलाई एउटा कुरा भनौँ, अस्ति मैले कता सुनेको थिएँ, देशका आधा जनसङ्ख्या त भ्रष्टाचारसँगै सरोकार राखेर जीविकोपार्जन गर्छन् भनेर आइरहेको थियो, मैले कता हेरेको थिएँ है।
कुनै आधिकारिक
आधा जनसङ्ख्या आधिकारिक ठाउँमै हो होइन, आधा जनसङ्ख्या डाटामा होइन के भनाइमा, आधा जनसङ्ख्या चाहिँ कतै न कतैबाट भ्रष्टाचार जन्य कार्यको बाटोसँग सम्बन्धित भएर जीविकोपार्जन गर्छन् भनेर
कसैको अनुभूति चाहिँ यहाँले सुन्नुभयो।
सुनियो। र मलाई पनि के लाग्छ भने तपाईँको 50 नभए 40% मान्छे चाहिँ नेपाली होइन।
एमालेको
हामी पनि यो देशको सबै जिल्ला, सबै ठाउँ, सबै तपाईँको संयन्त्रहरू सबैसँग एक खालको सहकार्य त छ त होइन। 40% मान्छे चाहिँ भ्रष्टाचारजन्य कार्यबाट आफ्नो जीविकोपार्जन गरेर आएका छन्। जीविकोपार्जन भन्दा पनि त्योसँग सरोकार राख्छन्, त्यसमा इन्जोय गरेका छन्। त्यस कारणले गर्दा मुख्य माग के थियो भने भ्रष्टाचार नियन्त्रणको कुरा थियो होइन। या भ्रष्टाचार जो संलग्न थिए हिजो, जो सेटिङमा संलग्न थिए, जसले तपाईँको चाहिँ संवैधानिक आयोगहरू नियुक्ति गर्दा पैसा खान्छ, या तपाईँको चाहिँ कार्यक्षमता अभाव भएको मान्छेलाई आफ्ना मुद्दा जोगाउन लाग्छ। जस्तो तपाईँले अहिलेको अख्तियार प्रमुखको विषयमा भन्नुभयो भने मैले पहिला पनि यहाँलाई भनेको थिएँ कि अरे अख्तियार प्रमुखको विषयमा, प्रेम राईको विषयमा चाहिँ उनले तपाईँको सिलेक्टिभ इन्भेस्टिगेसन भनेर विशेष अदालतले भनिसक्यो होइन होइन।
चयनात्मक अभियोजनको कुरा गर्नुभयो यहाँले।
त्यो तपाईँको चाहिँ कुनै ख्याल ख्याल कुरा होइन नि त। हामी भएको भए त उतिखेर उठेर हिँडिहाल्थ्यौँ नि, त्यहाँ अख्तियार प्रमुख भएर बस्दै बस्दैन थियो नि त। त्यहाँ लिसो टाँसिया जसरी एउटा अदालतको फैसलाले होइन बोलिसक्यो, चयनात्मक तपाईँको अनुसन्धान भनेर भनिसक्यो भनेदेखि त्यो बेला त उठेर हिँड्ने हो नि त होइन। भनेपछि यी सम्पूर्ण कुराहरूको सुधारको प्रक्रियाका लागि एकदम जेनजीको असन्तुष्टि चाहिँ के हो भने सम्पूर्ण कुराको सुधारको प्रक्रियाका लागि कम्तीमा पनि भइरहेका संयन्त्रहरूलाई तपाईँको चाहिँ एकदमै तदारुकताका साथ काम गराउन सकिन्न भने मेरो भनाइ चाहिँ के थियो उहाँहरूसँग पटक पटक भनेदेखि तपाईँहरूले उच्च स्तरीय भ्रष्टाचार होइन, उच्च स्तरीय तपाईँको भ्रष्टाचार नियन्त्रण सम्बन्धी एउटा चाहिँ आयोग बनाउनुहोस् होइन।
जस्तो यहाँले भन्नुभयो जेनजीको असन्तुष्टि, मैले यहाँ
सम्पत्ति छानबिन, नियन्त्रण भन्दा पनि सम्पत्ति छानबिन, उच्च स्तरीय सम्पत्ति छानबिन सम्बन्धी एउटा चाहिँ आयोग बनाउनुहोस्। त्यो आयोगले तपाईँको गैर कानुनी आर्जनका विषयमा, अकुत आर्जनका विषयमा, अकुत आर्जनका विषय यहाँ त कस्तो भइदियो भने अकुत भनेको छ निरीह परेको छ होइन, निरीह परेको छ, पहुँचवाला त परे छैन। अख्तियारले समात्ने मान्छेदेखि सारा मान्छे चाहिँ तपाईँको पहुँचवाला मान्छे पर्दैन। राजनीतिक दलका नेताहरू कहाँनिर पर्छन् भने जब मतमा विभाजन हुन्छ, जब पार्टीमा विभाजन हुन्छ, जब तपाईँको त्यसलाई खेद्न पर्छ, अनि ती नेताहरूलाई चाहिँ भ्रष्टाचार मुद्दा लाग्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा आयोग बनाएर यो अकुत सम्पत्तिको छानबिन भइदियो भने भोलि तपाईँको भइरहेका संयन्त्रहरूले पनि बाध्य भएर आयोगको प्रतिवेदन अनुसार काम गर्न बाध्य हुन्थे।
जस्तो मैले यहाँले जुन कुरा बताउनु असन्तुष्टिको कारणको जुन चर्चा गर्नुभयो नि, यसमा चाहिँ त्यो निर्वाचन नै बिथोलिने हदसम्मको अथवा जुन तर्कहरू जुन उहाँहरूका कुराहरू आइराखेका छ नि अभिव्यक्तिहरू, त्यतातर्फ अगाडि बढ्न सक्ने अथवा त्यो चुनौतीको रूपमा विकसित हुन सक्ने चाहिँ हो कि होइन त्यो असन्तुष्टि जेनजीभित्रैको
त्यही हो। यस्तो छ, अहिलेको राजनीतिको कार्यदिशा भनेको चाहिँ तपाईँको आज हामीले यहाँ बसेर एउटा अड्कल गर्छौँ, भोलि बिहान अर्को डिफ्रेन्सेस आउन सक्छ।
परिवर्तन भइरहेको
यति चाँडै परिवर्तन हुन्छ माहौल होइन, किनभने माहौल त एकदमै तपाईँको चाहिँ ऊ छ नि, एकदमै कमजोर माहौल छ नि अहिले त होइन, कुनै स्टेट बाटो स्ट्रङ छैन नि।
नेकपा एमालेको हकमा चाहिँ के लाग्छ तपाईँलाई?
उहाँहरूको दुईवटा कुरा छ। एउटा चाहिँ आफू प्रधानमन्त्री हुँदा हुँदै हेलिकप्टर झुन्डेर भाग्न परेको कारणले त्यो इगो पनि छ पूर्व प्रधानमन्त्रीज्यूलाई होइन। त्यस पछाडि उहाँहरूको अर्को समस्या पनि छ। समस्या के हो भने आफ्नो पार्टीभित्र चाहिँ केपी शर्मा ओलीलाई अध्यक्ष बन्न नदिने र उहाँलाई तपाईँको नेतृत्वबाट हटाउने या उहाँसँग नजिक भएका मान्छेहरूलाई नेतृत्वमा आउन नदिने भन्ने एक खालको चाहिँ माहौल सिर्जना भइहाल्यो। तत्काल तपाईँको चाहिँ जेनजीको आन्दोलन पछाडि त त्यो माहौल सिर्जना भयो। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब दुईपटक भन्दा बढी पनि अध्यक्ष हुन पाउने भनेर चाहिँ संशोधन गरिसक्नुभयो। त्यस कारणले आफ्ना विपक्षी विरोधीहरू पार्टीभित्रैका आन्तरिक विरोधी र विपक्षीहरूलाई तह लाउनका लागि पनि उहाँहरू अहिले ठुल्ठुलो स्वर गर्दै हुनुहुन्छ। पहिला पहिला त्यहाँबाट बच्नु पऱ्यो नि, अरू कुरा त्यसको सेकेन्डरी पार्ट हो। त्यस कारणले उहाँहरूको दाउ चाहिँ आफूभन्दा फरक मत राख्ने पार्टीमा होइन, केपी शर्मा ओलीको नेतृत्व चाहिँ हुँदैन, अब नेतृत्व परिवर्तन गर्नुपर्छ, दुई दुई पटकको नेतृत्व भइसक्यो, तेस्रो पटकमा परिवर्तन गर्नुपर्छ भन्ने जुन समूह छ, ईश्वर पोखरेल लगायतका होइन, विद्या भण्डारीलाई त इन्ट्री नै भएन, उहाँहरूलाई तह लाउनका लागि पनि उहाँहरूको एक्टिभिटिज एउटा हो। अर्को चाहिँ तपाईँको के हो भनेदेखि अब विबन्धनको सिद्धान्तै बोकेर बस्ने हो भने त एमाले तपाईँको कसरी यी सबै कुराहरू बोल्छ। आफू छँदा खाँदाको र एउटा नियमितताको अवस्थामा चाहिँ दुई दुई पटक पार्लियामेन्ट विघटन गर्ने प्रधानमन्त्री उहाँ नै हो त्यतिखेरको नियमित अवस्थामा। यो त कुनै नियमित अवस्था त होइन, यो तपाईँको कसैले चाहिँ उहाँले छोडेर भागे पछाडि खाली भएको ठाउँमा चाहिँ बनाएको सरकार भनेको आवश्यकताको सिद्धान्त अनुसार, आवश्यकता र औचित्यताको सिद्धान्त अनुसार।
अब अहिले यो मुद्दा सर्वोच्च
तर उहाँहरू यसो फेरि उहाँहरूको विषयमा मैले भने फेरि यहाँलाई टुङ्ग्याइहालौँ कुरा, यहाँले सोध्न खोज्नुलाई चाहिँ उहाँहरूको विषयमा चाहिँ के हो भने उहाँहरूले जे जे भन्दा पनि निर्वाचनमा उहाँहरू छुटेर चाहिँ बस्नुहुन्न, यसमा चाहिँ क्लियर छ।
आउनुहुन्छ यदि निर्वाचन हुने स्थिति भयो भने।
भयो भने आउनुहुन्छ, त्यो छुटेर बस्नै सक्नुहुन्न नि।
अहिले अदालतमा विचाराधीन भएकै मुद्दाको हकमा चाहिँ जस्तो यो सरकारकै गठनको विषय जुन धारालाई सरकार टेकेर अहिले निर्माण भएको छ, राष्ट्रपतिले जस्तै नियुक्त गर्नुभएको छ, त्यसपछि संसद विघटनको लागि गरिएको सिफारिस, त्यसपछि भएको विघटन, यो विषयको वैधानिकता संवैधानिकता जुन अहिले त्यो विचाराधीन यो मुद्दा आफैमा फेरि एमाले मात्र अदालतमा पुगेका स्थिति त भएन, अन्य पनि त्यहाँ पहिलेदेखि रिट त विचाराधीन छन्।
आहा, 17वटा रिट छ नि,
त्यो अवस्थामा चाहिँ के के हुन्छ, त्योमा चाहिँ कतिको चुनौतीपूर्ण हो त्यो?
17वटा रिट छ। अब यस्तो छ, यो अदालतले गर्ने अब आफ्नो निर्णय गर्ला, त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको परिस्थितिमा अदालतले चाहिँ संसद पुनर्स्थापना पनि गर्दैन र निर्वाचनमा एमाले गएन भनेदेखि एमाले छुट्छ र उसले जुन सेटिङ गरेको छ होइन, सत्तामा बसेर जुन खालको सेटिङ गरेको छ त्यो सेटिङको क्रम चाहिँ भङ्ग हुन्छ। त्यस कारणले गर्दा पछाडिका कयौँ वर्षहरूसम्म उनीहरूको आफ्नो चाहिँ पहुँच, स्टेट पहुँच चाहिँ कमजोर हुने भएका कारणले पनि निर्वाचनमा जान्छ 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 एकदमै।
निर्वाचनमा चाहिँ जाने नै देख्नुहुन्छ। सुरक्षाको कोणबाट चाहिँ कस्तो देखिराख्नु भएको छ? जुन
यस्तो छ, सुरक्षा भने चाहिँ तपाईँको ठ्याक्कै सुरक्षाकर्मीले नै सुरक्षा मात्रै सुरक्षा कायम गर्ने होइन के। सुरक्षा भनेको चाहिँ जनताले पनि त्यो निर्वाचनका लागि एउटा माहौल क्रिएट गर्ने हो होइन। त्यस पछाडि गएर चाहिँ के भन्छ, राजनीतिक दलहरू जो मुख्य एक्टर हुन्, जो सरकार चलाउँछु भोलि त्यो निर्वाचनबाट निर्वाचित भएर आउँछन् भन्ने सुरक्षाको कुरा त उहाँहरूको पनि त हो नि, सबैको जिम्मा हो नि, सबैको।
सबैको दायित्व।
लट्ठी बोकेर बहने पुलिसको या म्यादी पुलिसको तपाईँको चाहिँ मात्र जिम्मेवारी होइन सुरक्षा, या जो अहिले प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ उहाँको मात्र जिम्मेवारी होइन त्यो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि सुरक्षाकै विषयमा चर्चा भइराखेको थियो। जस्तो धेरै अहिले पछिल्लो समय आइराख्ने, धेरैले उद्धृत गरिराख्ने बाराको जुन घटना भयो, यो निर्वाचनसम्म जाँदै गर्दाखेरि चाहिँ यस्ता खालका यो प्रकृतिका घटनामा बढोत्तरी हुने कि न्यूनीकरण हुने, त्यसमा चाहिँ दल अनि जेनजी अगुवा सबैको एउटा त्यो समन्वयकारी भूमिका, संवाद, विवादभन्दा त्यतातर्फ चाहिँ केन्द्रित हुनुपर्ने देखिन्छ। अब यो अवस्थामा चाहिँ जस्तो फेरि लुटिएका हतियारको चाहिँ दुरुपयोग हुने हो कि भन्ने अर्को फेरि त्यो जोखिम पनि छ कि यी प्रश्नमा चाहिँ।
निर्वाचन पर्यवेक्षणको विषयमा चाहिँ हाम्रो लामो अनुभव भएका कारणले मैले पब्लिकली धेरै जिल्लामा तपाईँको चाहिँ भनेको छु, निर्वाचन अब अहिलेको हतियारको पनि कहिलेकाहीँ चुनौती होला एकछिन, तर त्योभन्दा ठुलो चुनौती चाहिँ निर्वाचनमा तपाईँको मनी र मसल हो। जसले तपाईँको गैरकानुनी आर्जन गरेको छ उसले चाहिँ कहिले निर्वाचन हार्दैन, यसमा ढुक्क हुनुहोस् होइन। भनेको निर्वाचन निष्पक्ष हुनका लागि पैसा सबभन्दा ठुलो प्रभावकारी विषय हो र त्यो पैसा बाँड्ने पाखुरा पनि सबभन्दा ठुलो कुरा हो। पाखुरा भएन पैसा बाँड्न सक्दैन त्यसले है। हामीले विगतदेखिका निर्वाचन हेरेका छौँ, बम पड्काएर निर्वाचन हेरेका छौँ, बम पड्काएर मान्छे जेल गएको निर्वाचन हेरेका छौँ, सारा हेरेका छौँ नि। ती हाम्रै यही तपाईँको चाहिँ तिनवटा दलका मान्छे होइनन् र 64को निर्वाचन हेरेका छौँ होइन, भने यिनै तिन दलका मान्छे निर्वाचित भएर आएको होइन र त्यहाँनिर। त्यस कारणले गर्दाखेरि उहाँहरूको चिन्ता चाहिँ के हो त्यहाँनिर भने हाम्रो जुन खालको निर्वाचन कब्जा गर्ने भद्र तरिका छ नि, भद्र तरिका के, अभद्र होइन, त्यो भद्र तरिकामा काहीँ आँच आउँछ कि भन्ने पनि पिर होला। किन निर्वाचन त जसरी नै जित्ने हो नि त, बहुदलमा त सिट त जसरी नै बढी ल्याउने हो नि त। मैले भने बुझ्नुभयो नि यहाँले। अब तपाईँको यो हतियार
विगतका यहाँले जुन पर्यवेक्षण गर्दै गर्दाखेरि विगतमा जुन खालको यहाँले भन्नुभयो मनी र मसलको कुरा, त्यही कुरा यो यदि 82मै त्यही खालको पुनरावृत्ति भयो भने त त्यसले दिने परिणाम त फेरि जुन भाद्र 23 र 24 गते जे भयो त्यसको मर्म अनुसार त परिणाम नआउने जस्तो देखियो नि त, त्यो प्रभावशाली बन्दै गयो भने त।
मनी र मसल यस्तो छ दुईटा। म एउटा कुरामा के क्लियर हौँ तपाईँ र म भने, अरू कुरा लामो कुरा होला। यो जेन्जीको परिवर्तन पछाडि यो आन्दोलनको कारण जुन थियो, जेन्जीले आह्वान गरे पनि त्यो आन्दोलनको मा या चाहिँ भ्रष्टाचारको विरुद्धमा, कुशासनको विरुद्धमा तपाईँ पनि हुनुहुन्छ, म पनि छु, अर्को पनि छ, बुढादेखि वृद्धसम्म बालक सबै छन् होइन, किशोर भएदेखि सबै मान्छे छन्। त्यो आन्दोलनको मकसद भनेको चाहिँ शासन सत्ता चलाउँदाखेरि विगत भन्नु न पछिल्ला वर्षहरूमा जो दलहरूले राज्यलाई जिम्मा लिएर शासन सत्ता चलाए उनीहरूले गरेका भ्रष्टाचारजन्य कृत्य, पेसा व्यवसाय केही छैन, पैसो जति पनि छ। अहिले निर्वाचनको मसल मनी भने नि मैले, त्यो कहाँबाट परिचालित हुन्छ होइन, आय स्रोतको बाटो कहीँ छैन। त्यो परिचालन गरेका कारणले उनीहरूलाई कारवाही होस्, उनीहरूलाई कारवाही भएर निर्वाचन गर्दाखेरि चाहिँ स्वच्छ तरिकाले, दृश्य अदृश्य दुवै तरिकाले स्वच्छ भएर चाहिँ जनप्रतिनिधि आउन् र देश चलाउन्, भ्रष्टाचारमुक्त सुशासनयुक्त देश होस् भन्ने जुन परिकल्पना थियो नि मुभमेन्टको, त्यो पुरा भएन भने चाहिँ निर्वाचन हुँदा पनि केही नै हुनेवाला छैन। यस्तो विद्रोह घरिघरि हुन्छ, यसमा ढुक्क हुने,
यहाँ आफैले कुराहरू राख्दै गर्दाखेरि जुन सुशासनको पक्षमा सरकारले जे कदम सुरुवातदेखि अहिलेसम्म चाल्नुपर्ने थियो त्यसमा चाहिँ कति चुक्या हो कि भन्दै गर्दाखेरि यहाँले यही कुरा चाहिँ जब यहाँ भेट्दै गर्दाखेरि राख्दै गर्दाखेरि उहाँहरूको प्रतिक्रिया के छ त?
म त्यसमा ढुक्क छु। यस्तो छ, मैले पटक पटक उहाँहरूलाई के भनेको छु भने, अघि पनि भने, उच्च स्तरीय यो
सम्पत्ति जाँचबुझ।
सम्पत्ति जाँचबुझ एउटा चाहिँ आयोग बनाउनुहोस्, त्यसले एउटा प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदनलाई सार्वजनिक गरिदिइहाल्नुहोस् होइन। सार्वजनिक गरिसकेपछि भोलि आउने पार्लियामेन्टले त्यसको चाहिँ निकास देला होइन, त्यसको वैधानिकता देला नदेला होइन, हामीले गरे भ्रष्टाचार देखियो नि देखियोस्, वैधानिकता दिन्नौँ भन्यो भने अर्को विद्रोह हुन्छ, केही फरक पर्दैन होइन, गरे भयो नि त। होइन भनेदेखि त्यसले चाहिँ मलाई लाग्छ पोजिटिभै वैधानिकता दिन्छ र त्यो प्रतिवेदनका आधारमा भोलि मुद्दा चल्ने या मान्छे चाहिँ एलिगेट हुने या तपाईँको सम्पत्ति रोक्का हुने, त्यो त आयोगले रोक्का गरिदिन सक्छ नि त होइन। रोक्का गर्ने, मुद्दा चलाउने ती सबै कुराहरू अहिले भएका संवैधानिक निकायहरूबाटै गराउन पनि सकिन्छ, जसले तपाईँको चाहिँ सुरुवात गर्छ, सुशासनको सुरुवात गर्छ, भ्रष्टाचार नियन्त्रणका लागि सुरुवात गर्छ। त्यो मैले पटक पटक उहाँहरूसँग भने, उहाँहरूको समस्या चाहिँ के छ भने अलिकति वैधानिक पनि हुनुपर्छ, हामी ओभरल्यापिङ हुन्छ, किनभने हामीसँग अख्तियार पनि छ होइन, संवैधानिक निकाय हो, त्यस पछाडि गएर सरकारसँग फेरि चाहिँ यो अर्को चाहिँ के अरे के एउटा सम्पत्ति शुद्धिकरण पनि छ होइन, त्यो विभाग पनि छ, त्यसले गर्दाखेरि ओभरल्यापिङ हुन्छ कि भन्ने कुराहरूमा उहाँ डाउटफुल हुनुहुन्छ, पटक पटक डाउटफुल हुनुहुन्छ।
सम्पत्ति शुद्धिकरणको कुरा। तर यहाँले भन्नु जुन प्रस्ताव गरिराख्नु भएको छ नि सम्पत्ति जाँचबुझको, त्यो र सम्पत्ति शुद्धिकरणमा चाहिँ के फरक छ? यदि गैर कानुनी रूपमा कुनै आर्जन छ, सम्पत्ति त्यो गलत तरिकाले आर्जन गरेको सम्पत्तिलाई शुद्ध गराउन कसैले प्रयास गरिराखेको छ विभिन्न माध्यमबाट भने त्यसको लागि त सम्पत्ति शुद्धिकरण छँदैछ, अलिक
यहाँ त शुद्धै गर्न पर्दैन, अशुद्धै चलाइरहेको हुन्छ, शुद्ध गर्नै परेन, अशुद्ध चल्न सक्ने जति पनि परिस्थितिहरू छन्, किनभने हामी मोडर्न इकोनोमिक सिस्टममा गएकै छैनौँ।
त्यस्तो नै स्थिति छ।
नगइसकेपछि प्रोपर्टी त तपाईँको बोरैबाट निकालेर पनि चलाउन सकिने रहेछ भन्ने त अस्तिको मुभमेन्टले पनि देखिहाल्यो होइन। बोरामा राख्दै सुरक्षित रहेछ नि त प्रोपर्टी त, ब्याङ्कमा राख्दा न तपाईँको चाहिँ शुद्ध बनाउनु गयो भन्ने हो। मैले यो आयोग भनेको चाहिँ किन हो भने सम्पत्ति शुद्धिकरण विभाग जुन छ नि डिपार्ट, त्यो डिपार्टको त्यहाँको सहसचिवको हैसियतले चाहिँ हाम्रो जुन लेभलमा तपाईँको चाहिँ सम्पत्ति, अकुत सम्पत्ति थुपारिएको छ, गैर कानुनी सम्पत्ति आर्जन गरिएको छ, भ्रष्टाचारजन्य सम्पत्ति थुपारिएको छ, त्यो सम्पत्तिमा हात हाल्न सक्ने र त्यो सम्पत्ति तपाईँको जसको छ उसलाई तपाईँको कारवाहीमा ल्याउन सक्ने हैसियत उहाँहरूको रहँदैन, त्यो छैन। सानातिना कर्मचारी सर्मचारी होइन, निरीह, त्यो पनि अब राजनीतिक दलकै नेता प्रधानमन्त्री भइसकेका मान्छे पनि निरीह भइसक्यो के होइन, पावर नभइसकेको, पावरबाट लस भइसकेको, पार्टी फुटेको, त्यस्ता त्यस्ता मान्छेका लागि चाहिँ त्यसले काम गर्न सक्ने भयो, लाए हराएको काम चाहिँ गर्न सक्ने भयो, तर उसले आफैले स्वतन्त्र ढङ्गले काम गर्न सक्ने हैसियत राख्छ भन्ने मलाई चाहिँ लाग्दैन।
अब अहिले आइराखेको चर्चाको विषय यो प्रत्यक्ष कार्यकारी जुन आइराखेको छ नि, यसमा जानुपर्छ, यो नभई त हुँदै हुँदैन, संविधान संशोधन गरेर भए पनि अथवा जे आइराखेको छ यो चाहिँ कतिको सम्भव हो, कहाँबाट आइराखेको हो, किन आइराखेको हो, यो आवश्यक हो कि होइन नेपालमा?
अहिले तत्काल सम्भव छैन यो संविधान रहन्जेलसम्म, यो संविधानका प्रावधानहरू परिवर्तन नभएसम्म होइन, संविधान परिवर्तन हुने प्रावधान फेरि फरक होला, संविधान त्यसो यसो चाहिँ यो कथा लेखा जस्तो पनि पाइएन होइन। अहिलेको संविधान एज it is रहन्जेलसम्म त्यो निर्वाचन चाहिँ त्यो माग पुरा हुँदैन।
नेपालको हकमा चाहिँ शासकीय स्वरूपको जुन अहिले हामीले संसदीय प्रणाली अन्तर्गतको सुधारिएको संसदीय प्रणाली भनेर जे अभ्यास गरिराखेका छौँ नि, यसमा परिवर्तन गरेर कार्यकारी जो प्रमुख हुन्छ ऊ चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित, त्यो सम्भव छ अथवा त्यसका सकारात्मक नकारात्मक जोखिमको पाटो के रहेको छ त्यस्तो?
होइन, दुई यसो छ, प्रत्येक चिजको सकारात्मक नकारात्मक पाटो हुन्छ नै होइन, र उद्देश्य गलत भएन भने यही प्रकृतिको शासकीय स्वरूपले पनि देश चलाएकै छन् र देशलाई उठाएकै छन् अरू देशमा, यही प्रकृतिले उठाएकै छ होइन। मानार्थ राष्ट्रपति, त्यसपछि कार्यकारी प्रधानमन्त्री, संसदीय प्रधानमन्त्री, बहुमत प्राप्त प्रधानमन्त्री, यसले पनि उठाएकै हुन्छ। अब नियतै खराब भयो भने त तपाईँको चाहिँ झन् प्रत्यक्षमा झन् कडा नियत खराब हुने, किनभने यही सरकारमा बस्ने प्रधानमन्त्रीले त आफूलाई तपाईँको तानाशाह जस्तो एकदम होइन बादशाह जस्तो देखाउन खोज्ने, लवाइमा, बोलाइमा, बसाइमा, खुवाइमा, हिँडाइमा है चन्द्र शमशेरै बन्न खोजेको हामीले देखेकै छौँ होइन। अहिले पास्ट प्राइम मिनिस्टरकै ताल त्यही थियो उहाँको देखाउनीमा, अब कलेक्सनमा त सबैको थियो है। त्यो हिसाबले गर्दा राज्य सत्ता चाहिँ कब्जा गर्ने कुरामा चाहिँ सबैको थियो, सो अफ गर्ने कुरा चाहिँ निवर्तमान प्रधानमन्त्रीको अलि बढी थियो अरूको भन्दा। भनेदेखि अब संसदको बहुमत प्राप्त प्रधानमन्त्री, जसलाई संसदले तत्काल फाल्न सक्ने प्रधानमन्त्रीहरूमा त त्यो खालको दम्ब र तानाशाही व्यवहार आउँदो रहेछ, त्यो सोच आउँदो रहेछ भने प्रत्यक्ष निर्वाचितमा त्यो सोच आउँदैन भन्ने होइन। तर प्रत्यक्ष निर्वाचित चाहिँ कहाँनिर आएको भने दलहरूले गर्दाखेरि चाहिँ निश्चित व्यक्तिहरू मात्रै आउने भए। जस्तो अहिले पनि हामी कल्पना गरौँ यही तिनवटा दलबाट आउने हुन् होइन, त्यसपछि तिनवटा दलबाट आउने भने यिनैका अध्यक्ष आउने हुन् होइन, शेरबहादुर आउने हो, केपी ओली आउने हो, प्रचण्ड आउने हो, यिनै आउने हो। यी तिनवटा भन्दा फरक चाहिँ आएनन्। घुमी घुमी कैयौँ वर्षदेखि तपाईँको घुमी घुमी पालै पिलो मिलाई मिलाई तपाईँको चाहिँ यिनै तिनवटा आउने भइसके पछाडि प्रत्यक्ष कार्यकारी भयो भने ठ्याक्क फरक मान्छे जो पब्लिकमा पपुलर हुन्छ त्यो मान्छेले सत्ता चलाउन पाउँछ र पब्लिकले को समर्थनमा चाहिँ उसले त्यो शासकीय स्वरूपमा जनताप्रति उत्तरदायी, जनउत्तरदायी चाहिँ हुन्छ भन्ने पनि एउटा आशा हो र त्यो पनि पोजिटिभ पक्ष पनि हो। तर ऊ तानाशाह भयो भने फाल्ने बाटो हुँदैन होइन, त्यहाँनिर पनि समस्या हो। त्यस कारणले गर्दाखेरि चाहिँ शासकीय स्वरूपमा समस्या होइन क्या, हाम्रो समस्या के हो भने तपाईँ नियतमा हो के, हाम्रो समस्या नियतमा हो के। मैले अघि भनिहालेँ, मेरै अड्कलमा पनि 40% नेपाली जनता चाहिँ भ्रष्टाचार जन्य कार्यबाट चाहिँ आफ्नो जीविको सञ्चालन गरिराखेका छन् होइन, पढिराखेका छन्, हिँडिराखेका छन्, गाडी चढेका छन्, सारा कुरा गरेका छन्। 40% नेपाली भनिसके पछाडि हाम्रो त नियत खराब हो नि। तपाईँको पदमा गयो त्यो पदको दायित्व वहन गर्नुभन्दा आफ्नै दायित्व वहन गर्तिर लाग्ने होइन,
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ निर्वाचनको जुन चाहे त्यो संविधान संवैधानिक रूपमा चलिराखेको मुद्दाको विषय होस्, राजनैतिक होस्, जेनजी बिचको होस्, यो यसमा चाहिँ सबैले मनन गर्नुपर्ने विषय र एउटा निकासतर्फ कि फेरि द्वन्द्वतर्फ मुलुक होइन, निकासतर्फ अग्रसर होस्, मानवाधिकारका घटना नहुन् होइन, उल्लङ्घन नहुन्, राजसंस्थावादीहरूको पनि हिजो जुन खालको प्रदर्शन देखियो, यता गणतन्त्रवादीको जे आइराखेको छ, अहिले जे भइराखेको छ, यो सहजतातर्फ आफ्ना विवादहरू छन् भने पनि, मतभेदहरू छन् भने पनि शान्तिपूर्वक मार्गबाट चाहिँ अगाडि त्यो सम्बोधनतर्फ अगाडि बढोस् भन्नुको लागि गर्नुपर्ने के के छ?
जेसुकै होस्, उल्लङ्घनका घटना, दण्डहीनता नहोस्। नम्बर 1 त मैले अघि फेरि पनि भने भ्रष्टाचार जन्य सम्पत्तिको छानबिन हुनैपर्छ, उच्च स्तरीय आयोगबाट छानबिन भएर प्रतिवेदन सार्वजनिक हुनैपर्छ कि कारवाही भएन भने नि भित्ता प्रतिवेदन सार्वजनिक भयो भने नि मान्छे लाजले पनि ब्याक हुन्छ। त्यो काम एउटा अनिवार्य छ। दोस्रो निर्वाचनै हो, त्योभन्दा बाहेक अर्को छैन। तर निर्वाचनले मात्र समाधान दिन्छ भन्ने हो भने अस्ति पनि निर्वाचनबाट आएकै प्रधानमन्त्री हुनुहुन्थ्यो, संसद पनि थियो, सबै कुरा थियो होइन। त्यसरी चाहिँ ऊ त्यहीँबाट हेलिकप्टर चढेर चाहिँ डोरीमा झुन्डेर भाग्न पर्दैन थियो, त्यो मात्र समाधान हो भने। त्यस कारणले गर्दाखेरि चाहिँ देशमा भ्रष्टाचार मौलाका कारणले भएको मुभमेन्ट र भएको चाहिँ विद्रोहलाई सम्बोधन नगरिकन निर्वाचनले मात्र समाधान चाहिँ दिँदैन। तर निर्वाचन नभई हुँदैन। निर्वाचन नभइकन यत्तिकै तपाईँको सधैँ गयो भने यो खिचलो लामो जान्छ र देश तपाईँको चाहिँ सिभिल वारमा परिणत हुन्छ। त्यो चाहिँ क्लियर छ फेरि।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।